नेपाल ब्रो त साथी भइहाल्यो होइन। पहिला चाहिँ साथी थियो, अहिले अब त्यसको बारेमा म नाम लिनै मन लाग्दैन क्या, नजोरौँ। पछि म कुनै समय आएपछि एकदमै बोल्छु नै, त गद्दार मान्छे नै हो होइन। त्यसले गर्दा अहिले म एकदमै त्यो अहिले पनि मलाई सपना जस्तो लाग्छ उसको टिकटकहरू आउँदाखेरि, त्यो बिसोरी बहिनी मेरोमा चाहिँ घरमा आउँदाखेरि के भन्छ माथि मेरो हुक्काका कल्चर आटो घरमा जस्तो कि बच्चाहरूको बर्थडेमा इन्भाइट गर्दा आउनुहुन्थ्यो, बच्चाहरू च्यापेर आउनुहुन्थ्यो, बच्चासँग आउनुहुन्थ्यो।
त्यो साथी थियो पहिला।
हाम्रो राम्रो रिलेसन नै हो के उहाँसँग पनि। अब पछिल्लो समयमा अब के भन्छ मैले सङ्गत पनि छोडिसकेको थिएँ मैले होइन। तर बहिनीसँग चाहिँ एकदमै लास्ट समयसम्म चाहिँ हाम्रो कुरा भइरहेको थियो ईश्वरी बहिनीसँग चाहिँ। उहाँको विश्वास लाग्दैन भने उहाँको म्यासेजहरू पनि म देखाउन सक्छु, गर्न सक्छु होइन। दाई दाई प्लिज दाई होइन भनेर एकदमै यस्तो हुँदैछ उस्तो भने त तपाईँको साथीलाई सम्झाउन थाकिसकेँ, तपाईँले सम्झाउनुहोस् भनेर पनि मैले कति सम्झाउने कोसिस गरेको।
सम्झाइदिनुहोस् दाइ मात्रै भन्थ्यो हुन्थ्यो होला।
अहिले नबोल्नु त्यसको बारेमा म कुनै बेला
आज तपाईँको गेटअप अझै खतरा देखिएको छ, कोट चस्मा है,
हो र है बालेनको स्टाइलको भएछ कि, कालो चस्मा कालो कोट कालो ड्रेस है।
एकदमै एकदम एकदम।
हजुर
के छ हुक्का दाई, अहिले तपाईँको दिनचर्या कसरी बितिरहेको छ?
ठिकै छ भन्नु पऱ्यो। अब व्यवसाय गर्ने मान्छे यताबाट हुन्छ कि उताबाट हुन्छ कि भनेर यसो के भन्छ दौडधुप गरिरहेको छ, सङ्घर्ष गरिरहेको छ, अवस्था त्यस्तै छ होइन।
तपाईँले समय कसरी म्यानेज गर्नुभएको छ? सिरियल पनि खेल्नु भएको छ, म्युजिक भिडियो पनि खेल्नु भएको छ, यता व्यवसाय पार्टी प्यालेस पनि चलाउनु भएको छ, अब सामाजिक काम परेको बेला जहाँ पनि पुग्नु भएको छ, समाजमा घट्ने घटनाको बारेमा आवाज पनि बुलन्द गर्न नि भ्याउनु भएको छ। उहाँ फेरि गाउँ जस्तो ठाउँमा अब कहिले मकै गोडेको भिडियो पनि हेर्छौँ हामी।
हजुर
कसरी समय मिलाउनु भएको छ तपाईँले?
एकदमै राम्रो क्वेसन गर्नुभयो होइन, त्यसको लागि अझै पनि तपाईँलाई धेरै धेरै धन्यवाद। अब मेन भने त मेरो कर्म भनेको चाहिँ व्यवसाय नै हो, पार्टी प्यालेस नै हो होइन। अनि त्यसपछि बाँकी समयमा उप्रान्त समयमा चाहिँ कहिले अब के भन्छ म्युजिक भिडियो फिल्मतिर मनोरञ्जनमा भन्छ नि त्यो त्यतातिर अनि समाजसेवीतिर हल्का टाइम दिन्छु। प्राथमिकता मैले मेन भनेको मेरो व्यवसायले नै हो, पार्टी प्यालेस र रेस्टुरेन्ट नै चलाउने गर्छु, त्यो म्यानेज गर्ने गर्छु होइन, त्यही हो।
हजुर, त्यही नै हो।
हजुर
तपाईँ के अब अलिकति प्रसङ्ग जोडेँ मैले, नेपाली ब्रो तपाईँको साथी हो?
हजुर पहिला चाहिँ साथी थियो, अहिले अब त्यसको बारेमा म नाम लिनै मन लाग्दैन क्या, नजोरौँ। पछि म कुनै समय आएपछि एकदमै बोल्छु नै, त गद्दार मान्छे नै हो होइन। त्यसले गर्दा अहिले म एकदमै त्यो उसको नाम जोड्नु छ त्यो बहिनीको क्या,
त्यो साथी थियो पहिला ईश्वरीको?
ईश्वरी बहिनीको एकदमै आँखामा झलझली आउँछ क्या, मनमा एकदमै गर्छ, दाई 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 भन्नुहुन्थ्यो बिचरा, उसको दुःखहरू सेयर गर्थ्यो होइन। मैले गर्नु सक्ने के सम्झाउनु बाहेक विकल्पै छैन। अहिले पनि मलाई सपना जस्तो लाग्छ उसको टिकटकहरू आउँदाखेरि, त्यो बिसोरी बहिनी मेरोमा चाहिँ घरमा आउँदाखेरि के भन्छ माथि मेरो हुक्काका कल्चर आटो घरमा जस्तो कि बच्चाहरूको बर्थडेमा इन्भाइट गर्दा आउनुहुन्थ्यो, बच्चाहरू च्यापेर आउनुहुन्थ्यो, बच्चासँग आउनुहुन्थ्यो। हाम्रो राम्रो रिलेसन नै हो के उहाँसँग पनि। अब नेपाल ब्रो त साथी भइहाल्यो होइन। पछिल्लो समयमा अब के भन्छ मैले सङ्गत पनि छोडिसकेको थिएँ मैले होइन। तर बहिनीसँग चाहिँ एकदमै लास्ट समयसम्म चाहिँ हाम्रो कुरा भइरहेको थियो ईश्वरी बहिनीसँग चाहिँ। उहाँको विश्वास लाग्दैन भने उहाँको म्यासेजहरू पनि म देखाउन सक्छु, गर्न सक्छु होइन। दाई दाई प्लिज दाई होइन भनेर एकदमै यस्तो हुँदैछ उस्तो भने त तपाईँको साथीलाई सम्झाउन थाकिसकेँ, तपाईँले सम्झाउनुहोस् भनेर पनि मैले कति सम्झाउने कोसिस गरेको।
सम्झाइदिनुहोस् दाइ मात्रै भन्थ्यो हुन्थ्यो होला।
अहिले नबोल्नु त्यसको बारेमा म कुनै बेला
ओहो, त्यसको हिजोको बयानले दाइ सारा नेपालीहरू, हामी मिडियाकर्मीहरू पनि विक्षिप्त बनेका छन्। अङ्गलो मारे जस्तो गरेर श्रीमतीलाई नियन्त्रणमा लिएर छुरी रेटे भनेर चाहिँ उसले जुन अदालतमा बयान दिएको थियो, यो बयानले साँच्चीकै तपाईँ त ईश्वरी बहिनीको नाम लिँदै भावुक हुनुभयो।
नसोच्नु प्लिज, नसोध्नु त्यसको बारेमा। अरू प्रसङ्ग जोडिदिनु क्या, अरू प्रश्न सोध्नुहोस्।
अनि समय आएपछि बोल्नुहुन्छ अझै कुराहरू।
जे म बोल्छु नै उसको के भन्छ ईश्वरी बहिनीको न्यायको लागि, ईश्वरी बहिनीको के भन्छ आत्माले शान्त पाउनुको निमित्त म बोल्छु, कुनै बेला बोल्छु।
होइन। धेरैले बोल बोल भनेको हो, मैले नबोली बस्यो, किन बोलेर गर्ने, म बोल्ने आँटै छैन क्या त्यो, अझै पनि आँटै छ, आँट छैन।
आँट छैन।
किनकि आँट हाँस ख्याल ठट्टा गऱ्यो उ गऱ्यो होइन, ऊ गऱ्यो। हिजो अस्ति लास्ट ऊ एउटा साथीको उसको उहाँको आफन्तको बर्थडेमा पनि सँगै अब रमाइलो गऱ्यौँ, नाच्यौँ गऱ्यौँ होइन। त्यो छोडिदिनुहोस् क्या अब प्लिज, नसोध्नु सर, म त बोल्दिनँ, बोल्नु मन लागेको छैन क्या।
हुन्छ, ठिक छ, तपाईँलाई विषयमा बोल्न मन छैन, हामी जबरजस्ती गरेनौँ।
बोल एकदमै
तपाईँले कुनै समयमा म बोल्छु समय हाँसी भन्नुभएको छ होइन।
एकदमै एकदमै
अब त्यो हत्याराको बारेमा चाहिँ धेरै नबोलौँ। जस्तो हिजो मात्रै अब कारागार चलान भए त्यो प्रेमिका र ऊ, त्यो भएर पनि मैले थोरै प्रसङ्ग जोडेँ।
त्यो हुनैपर्छ, त्यो हुनैपर्छ, हुनैपर्छ।
तपाईँको माग, तपाईँले त फेसबुकमा पनि लेख्नु भएको थियो, यस्तालाई त सुसु नै गर्नुपर्छ, फाँसीको सजाय हुनुपर्छसम्म भन्नुभएको तपाईँले त।
फाँसीको सजाय भने त्यसलाई त कुनै सार्वजनिक ठाउँमा तपाईँको बाँधेर नाङ्गे भुटुङ्गो उत्तानो टाउको झुन्डाएर तलबाट आगो लाउँदा पनि रिस नमर्ने खालको हो त्यो मान्छेमा। किन कसैमा घर फ्यामिलीमा झगडा हुँदैन, परालको आगो भन्छन्, हुन्छ। फेरि संवेदन भएर एउटा एकअर्कामा कमन सेन्स भएर अगाडि बढ्नुको सट्टा त्यो बच्चाहरूको हेर्नु न यार, ऊ नगर्नु यार, नसोध्नुहोस्,
हस् हुन्छ, यो विषयलाई मैले यहीँ बिट मारेँ दाइ।
म हेर्न सकिनँ, ऊ गर्न सकिनँ।
तपाईँ हिजो मात्र फेरि आर्यघाटमा देखिनु भएको थियो, जो प्रकाश झाँक्री गुरु, हिजो मात्रै उहाँको दाईको अन्त्येष्टिमा पनि तपाईँ पुग्नु भएको थियो दाई। कसरी सम्झिनुभयो, के बुझ्नुभयो त्यो घटना? प्रकाश भुजेलको दाईलाई चाहिँ जुन टिप्परले हानेर मृत्यु भयो भनेर चाहिँ हामीले समाचार अन the spot पनि हामी पुग्यौँ। अब हिजो श्रद्धाञ्जली दिनको लागि थुप्रै पुगेका थिए, प्रकाश गुरु त्यत्तिकै भावुक हुनुभएको थियो, तपाईँ नै पुग्नु भएको थियो, थोरै सम्झिदिनुहोस् न।
त्यही त म बारम्बार भनिराखेको छु, हिजो पनि भने म अब तपाईँहरूकै सञ्जालबाट थाहा पाएको हो अनि होइन, त्यसले गर्दाखेरि हो कि होइन जस्तो पनि लाग्थ्यो। मलाई लाग्छ कि अब प्रकाश गुरु धर्मगुरुमा परिचित छ होइन, अनि त्यो आफै उहाँ आफै तपाईँको दुनियाँको दशा गरा पन्छाउने मान्छे होइन, दुनियाँको भविष्य हेरेर भविष्य बताइदिने मान्छे, आफ्नो भविष्य र आफ्नो के भन्छ दशा गरा किन पन्छाउनुहुन्न होइन?
हजुर, परिवारको
परिवारदेखि लिएर आफ्नोदेखि लिएर उहाँ पनि बार बार तपाईँको आफै एक्सिडेन्ट भएर चाहिँ अब कति दिन चाहिँ अब जेलमा बस्नुभयो, उ गर्नुभयो, त्यसपछि विभिन्न लाछनाहरू चाहिँ लगाइराख्दै राख्दै आइराखेको छ, विभिन्न काण्डमा विभिन्न उसमा मुछेर आइराखेको हुन्छ। त्यस्तो अरूको राम्रो होस् भन्ने मान्छे होइन, अरूलाई चाहिँ राम्रो चिताउने, सहयोग गर्ने एउटा मनको धनी व्यक्तित्व मान्छे बार बार किन उहाँको जिन्दगीमा चाहिँ वज्रपात हुन्छ होइन? म हिजो भेटेँ, उ गरेँ, कतिजना मान्छेहरू साथीहरू थियो, मैले बोल्नु पनि सकिनँ, उहाँसँग पनि बोल्नु सकिरहेको थिएन। लास्ट स्टेजमा लास्ट जलाएपछि धैर्य गर्नुहोस् गुरु, अब यस्तै मान्छेको जिन्दगी अब के गर्ने भनेर सान्त्वना मात्र मैले दिनु सक्ने त केही होइन, सान्त्वना चाहिँ दिनु सक्छु भनेर म त्यो के भन्छ त्यो के भन्छ सम्झेर त्यो ठाउँमा पुग्ने अलिकति आँट गरेर पुगेको होइन। लगभग म अब के भन्छ उताबाट आउँदा आउँदै के भन्छ आश्रम हुँदै नै ल्याइराख्नु भएको थियो उहाँहरूको के भन्छ दाइको चाहिँ लास होइन, सब ल्याइराख्नु भएको थियो।
सब
उहाँको पछि पछि पढ्दै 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 गएपछि त्यहाँ उ गरेर त्यो दाह संस्कार गर्ने ठाउँमा उ गऱ्यो होइन। किनकि उहाँले पनि प्रकाश गुरुलाई के आग्रह गर्दछु भने अरूको मात्र दशा गरा नहेर्नुहोस्, अरूको मात्र भविष्य नहेर्नुहोस्, तपाईँले पनि कुनै के गरेर पूजापाठ हुन्छ कि आफूभन्दा सिनियर गुरुहरू छ कि आफ्नो भविष्य हेर्दै गर्नुहोस् क्या गर्दै गर्नुहोस् होइन। त्यो चाहिँ आग्रह गर्दछु कि तपाईँको अरूलाई मात्र भलाइ नचिताउनुहोस्, आफ्नो लागि पनि भलाइ चिनाउनुहोस्। यदि नराम्रो मान्छे हिजोको दिनमा चाहिँ के भन्छ कमेन्टमा तपाईँहरूकै सामाजिक सञ्जालमा तपाईँहरूले खिचेको ठाउँमा चाहिँ कमेन्टहरू देखिरहेको थिएँ क्या, ऊ आफै पनि मान्छे मार्ने, उसको पनि जिन्दगीमा त्यस्तै मार्यो भनेर उ गर्नु, त्यो चाहिँ नगर्नुहोस् खबरदार होइन, कहिले पनि हुने। यदि त्यो नराम्रो नियतको मान्छे नराम्रो कुबुद्धि प्रकाश गुरु हो भने त के भन्छ हिजोको मलामी हेर्नु न, कुनै सेलिब्रेटी कुनै राजा कुनै मन्त्री मरेको भन्दा कम थिएन, वारीपारी पुरै मान्छे नै मान्छे थियो। यदि नभएको भए त्यसको घटिया सोच गरेर हुन्छ। आम जनताले म रिक्वेस्ट गर्छु होइन, वज्रपात परेको छ यतिखेर शोकमा डुब्नु भएको छ, त्यो चाहिँ कमेन्ट नगरिदिनुहोस्, या त मेरो अहिले इन्टरभ्यू हेरेर पनि कमेन्ट गरिदिनु होला। म यसको के झोले अरे के अरे त्यो एक्सिडेन्टको केसमा पनि मलाई धेरैले गाली गरेको थियो, यथार्थ बुझ्नुहोस्, सत्य तथ्य हेर्नुहोस्, बुझ्नुहोस्, त्यसपछि मात्र कमेन्ट गर्नुहोस् होइन। त्यसले गर्दाखेरि म अझै पनि सबै परिवारमा चाहिँ एउटा के भन्छ चाहिँ एउटा शोक सन्तप्त प्रति होइन हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। उहाँहरूको चाहिँ धैर्य धारण गर्नुहोस्, भगवान्ले चाहिँ शक्ति आदान प्रदान गरोस् होइन, स्वर्गमा राम्रो बास होस्। मेरो भाइ नै पर्छ प्रकाश भुजेलजीको दाइ होइन, म त एजेन्ट नै छु होइन, र प्रकाश भुजेलसँग त हाम्रो त एउटा साथीभाइ एकदम नङ्ग्रो मासु जस्तै हो हाम्रो चाहिँ होइन। त्यसले गर्दाखेरि अन्यथा सोच्दै नसोच्नुहोस्, कमेन्ट गर्दै नगर्नु।
तपाईँले भन्नुभयो नि जस्तो आफै झाँक्री भएर आफ्नो भविष्य अरूको भविष्य हेर्नुहुन्छ, आफ्नो ग्रह दशा आफ्नो परिवारको भविष्य हेर्नुहोस् भन्नुभयो नि, उहाँ प्रकाश गुरुले त भन्नुभएको रहेछ मैले सपना नराम्रो देखेको छु दाई, बाहिर कहीँ ननिस्के भनेर चाहिँ उहाँले भन्नुभएको रहेछ त।
ए त्यो होइन, हो, त्यही कुरालाई त अब तपाईँ पूजापाठ गरेर हो कि के गरेर हो कि अनेक विधिहरू हामीलाई भन्दा उहाँलाई धेरै जानकारी हुन्छ नि त, के गरेर पन्छ्याउने हो कि गरा दशा फ्याल्ने हो कि।
तपाईँ उहाँले सामाजिक सञ्जालमै फेसबुकमै हाल्नु भएको छ त गुरुले
म पनि कुनै बेला गरा दशा फ्याल्नु गएको थिएँ क्या प्रकाश गुरुसँग, 100% हो क्या होइन।
उहाँकोमा? उहाँकोमा गएर तपाईँलाई के ठिक भयो?
अहिलेसम्म केही भएको छैन, अहिलेसम्म केही भएको छैन। गरा दशा म पन्छाएको मान्छेले विभिन्न टोल हुँदैन, एउटा भौँगी झाँक्री के के भरे नाम ट्याग लाउँछ नि, त्यो होइन। त्यो कस्तो हुन्छ भने तपाईँको त्यो मिल्नुलाई पनि कस्तो हुन्छ, तपाईँको गरा र मेरो गरा मिल्नु पर्यो जस्तो लाग्छ क्या। डक्टरहरूले पनि 100% अपरेसन सफल पारेको छ त होइन, होइन त्यो कुरा हो नि त।
सही हो। डक्टर नहुँदा पहिला धामी झाँक्रीले उपचार गर्थे,
पोइन्टमा आउनुपर्छ क्या, पोइन्टको कुरा गर्नुपर्छ क्या जो मान्छेले होइन, निष्पक्ष तरिकाले भन्नुपर्छ। के भन्छ कस्तो कस्तो महँगो हस्पिटलमा लगेर चाहिँ फीकै चाहिँ 2-3 लाख लिने ठाउँमा तपाईँको अपरेसन गर्दा गर्दा अपरेसन फेल भएर मान्छे बितेको छन् नि, उहाँले पनि 100मा 100 निको पार्नुहुन्छ र पार्नु नि। तपाईँको गरा र मेरो गरा मिल्नु पऱ्यो क्या, उहाँको गरा र मेरो मिल्यो, मेरो गरा शान्त भएर अहिले केही भएको छैन। अहिलेसम्म भगवान्को कृपाले अहिलेसम्म सही सलामत नै छु र उहाँले मेरो गरा दशा पन्छाउनै भएको हो, मजाले ढेङ्ग्रो बचाएर गरे। अझै पनि म व्यवसाय गर्दैछु, मेरो व्यवसायमा ल्याएर उहाँलाई ढेङ्ग्रो बजाउने नै विचार गर्दैछु कि। अनि दुर्गेशको अस्ति दुर्गेश थापाज्यूको चाहिँ उसमा चाहिँ गएर ढोङ्ग्रो बजाएको, त्यसपछि राम्रो भएको भन्ने कुरा गर्नुहुन्थ्यो। म पनि बजाउनेवाला चाहिँ मेरो व्यवसाय उहाँकोमा चाहिँ गएको छु धेरैचोटि होइन। त्यो बाहेक पनि अरू टाइममा हामी भेट भइराखेको हुन्छौँ होइन। त्यो कुनै बेला अब म ल्याएर ढ्याङ्ग्रो बजाउनु लाउँछु हाम्रो प्रकाश गुरुलाई, यो जोक नसम्झिनु होला, अहिले दुःखमा हुनुहुन्छ, आत्मालाई आत्मनिर्भर भएर चाहिँ आत्मबल बढाउनुहोस् तपाईँको होइन, यही अपेक्षा गर्दछु। र तपाईँको यो टिप्पर जस्ता जति पनि टिप्पर काण्डहरू भइरहेछ गरेछ, अहिले वर्तमान गृहमन्त्रीले चाहिँ के भन्छ मध्यनजर गरेर अझै पनि कसरी कारबाही गर्ने हो, के गर्ने हो, उहाँको दाइको बच्चाहरू हेरे होइन, बोल्नु नसक्ने उ गर्नु नसक्ने बिचराहरू होइन, के छ राम्रो नराम्रो, आफ्नो बाउ जल्दाखेरि पनि उनीहरू टुलु टुलु हेरिराख्नु पर्ने, उनीहरू बिचरा नबालिकाहरू केही थाहै छैन।
थाहै छैन,
अब उनीहरूको लालन पोषण के गर्ने, उसको उहाँको श्रीमती पुरा रोएर उ गरेर मुर्छाइ पर्नुभएको थियो, सम्पूर्ण मिडियाले खिचिराख्नु भएको छ, मैले भन्नुभन्दा पनि सम्म प्रत्यक्षदर्शीहरू हुन्थ्यो होइन। तर मलाई यस्तो लाग्छ कि प्रकाश गुरुलाई जति गाली वर्षाएको छ गरेको छ, तर उहाँले चाहिँ मलाई यस्तो लाग्यो कि एउटा के भन्छ नाम सँगसँगै एउटा ऊ चाहिँ ऊ कमाउनु भएको रहेछ क्या, मान्छे कमाउनु रहेछ हो नि।
मान्छे कमाउनु भएको छ, मलामी कमाउनु भएको छ दाइ।
त्यहाँ तपाईँले मेरो प्रत्यक्ष हेरेको एउटा लास जल्दाखेरि 5-7 जना मात्र थियो भनेपछि होइन, उहाँको त पुरै मैले भने नि कुनै सेलिब्रेटी ठुलै मरे भन्दा त्यो हुनु त हाम्रो प्रकाश भुजेल कुनै सेलिब्रेटी भन्दा कम छैन होइन। त्यो भने त्यो हेर्दाखेरि एकदमै उ थियो। उहाँले प्रत्येकलाई सुन्नुहोस् के भन्छ के प्लस पोइन्ट लाग्यो भने मलाई प्रत्येकको एक एक गरेर नाम टिप्नुहोस्, को को आउनुभएको छ गर्नुभएको छ भने यत्रो खाता भरेको थियो क्या। मेरो पनि नाम टिपाएँ, टिप्नुहोस् गर्नुहोस्, उहाँको मान्छेले नाम चाहिँ दाखिल गरिराख्नु भएको छ, उ गर्नुभएको थियो होइन।
ए
त्यसले गर्दाखेरि यति भावनात्मक क्या एउटा त्यो पीडामा भए पनि उहाँले कतिले कतिको योगदान गरेको छ, मिडियाकर्मी लगायत सम्पूर्ण आफन्तजनदेखि लिएर साथीभाइदेखि लिएर सबैको नाम टिप्पण गर्नु हुँदै थियो। अरू कसैले गर्छ? गर्दै गर्दैन नि। अब आओस् नआओस् स्वार्थीपन हुन्थ्यो होला नि। उहाँको महानता चाहिँ मैले त्यो ठाउँमा घाटमा देख्दाखेरि म आफैलाई गर्व लाग्यो क्या, आफैलाई गर्व लाग्यो।
ठिक हुन्छ दाइ, अब यो विषयलाई यहीँ बिट मारे, म अब अर्को विषयमा प्रवेश गर्छु।
हजुर हजुर
तपाईँ त देशको बारेमा आफ्नो आवाज दह्रो खरो उठाउनुहुन्छ। यतिखेरको वर्तमान गृहमन्त्री जो सुदन गुरुङ हुनुहुन्छ, युवा हुनुहुन्छ, जेनजी विद्रोहबाट चाहिँ उहाँ अहिले सत्तामा पनि हुनुहुन्छ। अब उहाँले दरबार हत्याकाण्ड सँगसँगै अहिले निर्मला पन्तको हत्यारासम्म पत्ता लगाउनको लागि पनि उहाँ लागि पर्नु भएको छ। के सम्भव होला त उहाँले पत्ता लगाउन सक्नुहोला?
मलाई चाहिँ अरू वर्तमान सरकारले यानि कि बालेन सरकार भनिरहेछ, बालेन सरकारले के गर्दैछ कसो गर्दैछ आफ्नो ठाउँमा होला होइन, विकासको नाममा विनाश गरिराख्नु भएको छ। गृहमन्त्रीको ठाउँमा गरिमय पदमा एउटा सुदन गुरुङ जस्तो एउटा खम्बा बनेर देशको लागि खम्बा बनेर बसिराख्नु भएको छ, उठ्नुभएको छ होइन, पीडितहरूलाई न्याय दिलाइराख्नु भएको छ, उ गर्नुभएको छ। त्यतिको मान्छे चाहिँ हुनैपर्छ जस्तो लाग्छ क्या मलाई। विभिन्न अब सयौँ हजारौँले चाहिँ के भन्छ 8 वर्षको अन्तरालमा निर्मला पन्तको चाहिँ 8 वर्ष भइसक्यो। 8 वर्षको अन्तरालमा कतिजना म गृहमन्त्री फेरेर कतिजनाले गृहमन्त्री चलायो होला, तर कसैले आँट नगरेको मान्छे अहिले दरबार हत्याकाण्डदेखि लिएर तपाईँको निर्मला पन्तदेखि लिएर सबै फाइल खोल्नु थालिसक्यो। कुन कुन पत्रकार पनि समातिसक्यो, कुन कुन के के आसेपासेहरू पनि समात्नु थालिसक्यो। तिनीहरूलाई चाहिँ समाटेर जो दोषी अन्याय र अत्याचार गरेको छ, बलात्कार गरेको छ, हत्या गरेको तिनीहरूलाई चाहिँ कानुनी कठघरामा ल्याएर चाहिँ फाँसीको सजाय या त जन्मकैद उभ्याउनु भयो भने म राजा सरम सुदन गुरुङज्यूलाई चाहिँ म शिरपेच लगाइदिन्छु क्या, शिरपेच लगाइदिन्छु।
ए राजा मान्नुहुन्छ तपाईँले?
अबको के भन्छ राजाभन्दा महाराजा हो उहाँ त, महाराजा कसैले गर्नु नसकेको। पहिलाका त्यो तपाईँको के भन्छ ऊ हेर्नु न गृहमन्त्रीहरू के भन्छ ऊ एउटा आफू चढेको ढोका पनि चाहिँ के भन्छ ऊ खोलेर जानु नसक्ने मान्छे अहिले सुदन गुरुङ हिजो अस्ति मात्र सञ्जालमा पुरा त्यो पिच रोडबाट कहाँ बार ना ऊ के भन्छ ऊ नागेर पुरा दौडिँदै गरेर त्यस्तो मान्छेले त दुई चारजना आए पनि पछारेर लड्नु सक्ने क्षमता भएको मान्छे हो नि त। उसको बडी होइन जोस जागर इनर्जी भने त्यो हुनुपर्छ। हो त्यसै गरी के भन्छ देश पनि अगाडि दौडिन्छ, मलाई लाग्छ क्या त्यस्तो।
भनेपछि यो काण्ड दरबार हत्याकाण्ड निकाल्यो भने सुदन हिरो हुन् देशको राजा।
अहिले पनि हिरो हो, अहिले हिरो हो होइन। उहाँ हामी एउटा कलाकारको ट्याग दिनुभएको छ सम्पूर्णले, हामी त रिलभित्र हो, उहाँ त रियल हिरो हो नि त, रियल हिरो हो होइन। कस्तो कस्तो भने मैले तपाईँको कुनै कुनै पीडित मान्छेहरूलाई चाहिँ मैले उहाँसम्म केस पुऱ्याएको छु क्या, उहाँले कठघरामा उभ्याउनु भएको छ। तर भन् नभन्नु यो कुरा चाहिँ होइन।
ए है,
तपाईँको सामाजिक सञ्जाल मार्फत चलाउने मान्छे कोही साथीभाइहरूले चाहिँ त्यो वकालत गर्दाखेरि गरेको उभ्याउनु भएको छ 100% क्या, 100% उभ्याएको छ। कुनै बेला म त्यो पनि भनौँला होइन, होइन।
भनेपछि रवि, बालेन र सुदन मध्ये तपाईँले रोज्नु पऱ्यो भने सुदनलाई एक नम्बर रोज्नुहुन्छ?
रवि आफ्नो ठाउँमा आफैमा क्षमतावान हो, बालेन आफ्नो ठाउँमा होला होइन। त्यसले गर्दाखेरि बालेन पनि नराम्रो मान्छे त होइन। म अब जतिखेर मेयरको पदमा हुँदाखेरि राम्रै काम गर्दै थियो, अनि जेनजीको आन्दोलन हुँदाखेरि तपाईँको एउटा प्रतिनिधित्व नगरेर त्यहाँबाट खस्केको हो। र अहिले बालेनको कुरा जोड्नु पर्दाखेरि विभिन्न के भन्छ विकासको नाममा विनाश गर्नु राख्नुभएको छ नि होइन, त्यो चाहिँ मन परिरहेको छैन। किन भन्नुहुन्छ तपाईँ? किन होइन, किनभने तपाईँको त्यो यथार्थ के हो, छानबिन गरेको यथार्थ सुकुम्बासी नै होस् हो भने उनीहरूलाई त तपाईँ एउटा पाखामा सरकारी जग्गै गरेर चाहिँ भित्तातिर लगेर चाहिँ यहाँ सरबजारमा त्यसरी सुकुम्बासी राख्दा कुरूप देखिन्छ भने तिनीहरूलाई गएर एउटा पाखा चाहिँ उ गरेर 3 आना 1 3 आना 4 आनामा घर बनाइदिएको मात्र भयो भने त धेरै वाह वाह हुन्थ्यो क्या।
भन्नुहोस् त।
अहिले तपाईँको कस्तो हुन्छ भने सुकुम्बासी नभएर पनि यहीँ तपाईँको जोरङखुतिर कता कता तपाईँको मुर्छा पर्ने गरी त्यो घरबेटीहरू घरधनीहरू रोइरहेछ नि। तर के भन्छ सरकार पहिलाको गलत थियो नै, 100% गलत थियो। किन आखिर त्यस्तो थियो भने त मापदण्ड पुगेको छैन, पुगेको छैन भने किन पूर्जा दिनु पर्यो, किन त्यो के भन्छ रोयल्टी के भन्छ ऊ चाहिँ कर चाहिँ लिनु पर्यो, त्यो सरासर गलत होइन, दिँदै नदिनु पर्थ्यो क्या।
कर
त्यसमा चाहिँ म आपत्ति छु क्या।
बालेन सरकारले अहिले सुकुम्बासीलाई पूर्जा बाँडिरहेछ त भ्याली बाहिर, थाहा पाउनु भएको छैन तपाईँले?
किनकि पूर्जा आफ्नो ठाउँ कतिले यहाँ पारिरहेछ भन्छ, कतिले तपाईँको यहाँ ऊबाटै लखेटेको छ भन्छ, कतिले किरा परेको खाना किरा छ भन्छ, के भन्दैछ होइन। यथार्थ गर्दाखेरि तपाईँको हो। त्यसै गरी पूर्जा बारेर गरेर यहाँको मान्छेहरूलाई पनि माथि जङ्गलको छेउतिर चाहिँ ठ्याक्क उ गरेर प्लटिङ बढाएर प्लानिङ बनाएर चाहिँ राखेको भए उनलाई वाह वाह नै हुन्थ्यो क्या। आगामी दिनमा उहाँले जुन वातावरण यसै गरेको त हजारौँ लाखौँ चाहिँ रोडमा के भन्छ उत्रेका छन् नि, अपाङ्ग अशक्तदेखि लिएर तपाईँको सुकुम्बासीदेखि लिएर। भोलिको दिनमा त उहाँ फेरि प्रधानमन्त्री हुनु परेन, भोलिको दिनमा दुईपल्ट तिनपल्ट, त्यसको लागि प्लेटफर्म बनाउनु परेन, एक दिनको लागि मात्र प्रधानमन्त्री बनेर हुन्छ।
तर अर्को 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 आगामी चुनावमा त फेरि के भन्छ विश्वासका मत त खस्किने भयो नि त होइन।
हुक्का दाइ हस्किनुभयो। तपाईँ त श्रम संस्कृति पार्टी हर्क साम्पाङको समर्थक होइन त? सदस्यता लिनुभएको छ तपाईँले पार्टीको?
साथ सपोर्ट समर्थन म जसलाई पनि गर्छु क्या होइन, गर्छु। अहिले पनि म के भन्छ राम्रो काम गर्नेमा मान्छेलाई मैले मेरो नारा भनेर हाम्रालाई भन्दा राम्रालाई सपोर्ट गर्नु, समर्थन गरौँ होइन, त्यो हिसाबमा लागि पर्नेको मान्छे हो। अब रासोपामा पनि कति मलाई साथीभाइले बोलाएकै हो, माथिल्लो पदमा पुग्नु भएको छ। र अहिले हर्क साम्पाङकोमा पनि आऊ आऊ भनिरहेको छु, भनिरहेछ।
पार्टी सदस्यता लिनुभएको होइन?
हिजो हजुर
पार्टी सदस्यता लिनुभएको होइन?
म लिएको छुइनँ, अब लिन्छु, सोच विचार गरेर चाहिँ लिने आवश्यक।
कुन पार्टीको लिने तपाईँले?
म त हिजो अस्ति कुलमान घिसिङज्यूले मलाई बोलाएर मेरो पार्टी प्यालेसमा आएर चाहिँ भेटघाट गरेर जानुभएको छ होइन, कुलमान घिसिङज्यू होइन, उहाँले राम्रो कुरा गर्नुभयो, मैले पनि उहाँको बारेमा धेरै चाहिँ गुणगान गाएको थियो, त्यो इन्टरभ्यू गरेर हेर्नुभएको रहेछ तपाईँहरूको सञ्जालबाटै होइन। त्यो चुनावको माहौलमा चाहिँ प्रत्यक्ष तरिकाले मैले सपोर्ट गरेको पनि हो होइन, स्वागत पनि गरेको हो होइन। त्यसले गर्दा त्योहरू मेरो इन्टरभ्यूहरू हेरेरै चाहिँ उहाँले भेट्ने धेरै चासो गर्नुभएको छ, उहाँको अफिस कार्यालयमा बोलाउनु भएको छ र के भन्छ घरमा पनि यसो आउनुहोस्, उ गर्नुहोस्, तपाईँहरू जस्ता चाहिन्छ होइन, साथ समर्थन गर्नुपर्छ भनेर चाहिँ इन्भाइट गर्नुभएको छ। एकजना उहाँकै के भन्छ पार्टीकै एकदम साथ सपोर्ट गर्ने सूर्य कुमार श्रेष्ठ भन्नेले पनि बोलाउनु भएको छ होइन। र हाम्रो यो के भन्छ यो लामबगरमा चाँडै के भन्छ तेस्रो सम्मेलन गर्दैछौँ 2 दिनको लागि माटोको चाहिँ। अब म त यो अहिलेसम्म कुनै पार्टीमा आबद्ध छ, माओवादीमा थिएँ हो, 100% माओवादीमा थिएँ मसँग त्यो ऊ पनि थियो होइन, सदस्य कार्ड पनि लिएको थियो, गरेको थियो, राम्रै ठान्थेँ।
कार्ड पनि थियो।
अनि त्यसपछि म ए पार्टी सार्टी भनेर अब व्यापार व्यवसाय त्यही त मैले भनेर जुन पार्टीमा लागे पनि काने जुन गोर चिरेको भने अनि कुनैले कुनैलाई उ गरेर प्रधानमन्त्री भयो भने कोही उ गरेर एउटा सरकारमा सत्तामा आए पनि हामीलाई लाउने के भन्छ 100 दिँदैन, खाने एक गाँस दिँदैन, दुःख गर्नुपर्ने आफूलाई नै। अहिले कति अब ग्यासदेखि लिएर पेट्रोलदेखि लिएर एभ्रिथिङ कति दुःख छ, कति उपभोग गर्नलाई कति गाह्रो छ हामी व्यवसाय गर्ने मान्छेलाई होइन। आधा सिलिन्डर पाइरहेछ, आधा त्यो सिलिन्डरमा 25% वेस्टेज गइरहेको हुन्छ। त्यस्तो दुःखहरू त्यो बुझ्ने मान्छे चाहियो क्या, त्यो बुझ्ने मान्छे चाहियो। अब त्यो के भन्छ उसमा चाहिँ के भन्छ संसद भवनमा चाहिँ बसेर चाहिँ के एउटा बाँदरको कुरा लिएर झिङ्गा किराको लिएर कुरा गरेर हुन्छ? देश कसरी परिवर्तन बन्नेको, देश कसरी चाहिँ माथि पुर्याउने भन्नेतिर त छैन। त्यो के भन्छ खालि त्यस्तै कुराहरू सानो कुरामा अल्झेर हुँदैन। सुदन गुरुङले चाहिँ कसरी के भन्छ आफ्नो रफ्तार पुरा ऊ के भन्छ उसको एउटा हुन्छ नि खडाएको तालमा क्या ऊ के भन्छ ऊ हिँडिरहनु छ, हो त्यसै गरी गरोस् न, आफ्नो क्षेत्रबाट त्यसरी गरोस् त। कायापलट हुनु त के 5 वर्ष लाग्छ र 2-3 वर्षमा कस्तो भइदिन्छ नेपाल त। त्यस्तो कुराहरू नि।
हुन्छ हुक्का दाइ, अब हामी लगभग अन्त्यमा पनि छौँ, महत्त्वपूर्ण समय दिनुभयो।
हजुर
अब सुरुमा भावुक पनि हुनुभयो जुन नेपाली ब्रोको प्रसङ्ग कोट्याउँदा, यो बारेमा तपाईँले पछि समय आएपछि म अझै विस्तारमा बोल्नेछु भन्नुभएको छ।
एकदमै हजुर।
आज यो भिडियो मार्फत केही हजुरको भनाइ छ भने सम्पूर्ण दर्शकलाई राखिदिनुहोस् न।
त्यही त हजुरहरूले अब सामाजिक सञ्जाल हेर्दाखेरि यथार्थ होइन, एक्ज्याक्ट के हो, सत्य तथ्य के हो भन्ने कुरा मध्यनजर गरेर कमेन्ट गरिदिनु होला होइन। यो मान्छे एक शब्द बोल्यो भन्दैमा उ गरेर भन्दैमा त्यो विभिन्न चाहिँ के भन्छ भालालाई घोपेको केही गरेको चाहिँ नगर्नुहोस्, उ गर्नुहोस्। एउटा सामाजिक सञ्जाल भनेको यति पावरफुल हो। सामाजिक सञ्जालले गर्दाखेरि दुनियाँ के भन्छ न्याय अन्याय छुट्याएर चाहिँ के भन्छ रिपोर्टिङ गर्नुहुन्छ हाम्रो मिडिया साथीहरू होइन। के भन्छ गरिब दुखीहरूलाई कसरी उ गर्नुहुन्छ चाहिँ उनीहरूको पीडाहरू बाहिर ल्याउनुहुन्छ, कति सहयोग गरिरहेको छ। यो मिडियाकर्मी बेगाटा चौथङ्ग, त्यसैले त चौथङ्ग भनेको छ मिडियाकर्मीलाई। त्यसले गर्दाखेरि त्यो अन्यथा मिडियालाई पनि गाली नगर्नुहोस् तपाईँहरूले। हामी एउटा के भन्छ बुलन्दाका आवाज उठाउनेलाई पनि त्यस्तो गाली नै नगर्नुहोस्। मलाई धन्यवाद।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।